दर्शकवृन्द नमस्कार, म सन्तोष साशङ्कर। यति बेला हामी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूको हातबाट मिठुमाया सुनुवारलाई उहाँको घर हस्तान्तरण कार्यक्रममा छौँ। हामीले दुःखका साथ भन्नुपर्छ, पछिल्लो समय लोकतान्त्रिक पार्टी कङ्ग्रेस बीपी पछाडिको कङ्ग्रेसले, हामी सञ्चारकर्मीले कङ्ग्रेसका पार्टीहरूले चाहिँ राम्रो गर्यो भनेर हामीले खुलेर भन्न सकिरहेको अवस्था थिएन। तर बागमती प्रदेशका मुख्यमन्त्रीले उहाँले पाउने तलब भत्ताबाट कटौती गरेर दिनदुखीहरूलाई उहाँले आवास निर्माण गर्नुभएको छ। भलै उहाँले बागमती प्रदेशको मुख्यमन्त्रीको भूमिकामा रहेर अन्य व्यक्तिहरूको पीडालाई सम्बोधन गर्न सक्नु भएन होला, उहाँले अनियमितता गर्नुभयो होला, भ्रष्टाचार गर्नुभयो होला, त्यो जनताले मूल्याङ्कन गरेका छन्, टिप्पणी गरेका छन्। तर आज जुन काम गरेका छन् त्यो निकै उदाहरणीय र प्रशंसनीय छ। मुख्यमन्त्रीज्यू, यहाँलाई यो काम गर्नुपर्छ भन्ने, उहाँकै घर बनाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब एउटा कुरा हेर्नुहोस्, यो भ्रष्टाचार र चाहिँ यो विभिन्न कुराहरूमा म पहिल्यैदेखि भ्रष्टाचार मुक्त सुशासनयुक्त शासन व्यवस्था हुनुपर्छ, गरिबमुखी, गाउँमुखी, सेवामुखी, न्यायमुखी, आयमुखी, विकासमुखी र जनमुखी अभियानका साथ म चाहिँ राजनीतिमा आएको हो। त्यस कारणले मैले भ्रष्टाचार भन्ने कुरा कसैले गर्यो भने त्यसलाई मैले मेरो मातहतको कसैले गर्यो भने त्यसलाई छुट पनि छैन, त्यसलाई कानुनले दायरामा लिएर आएर अधिकतम सजाय हुनेछ। त्यस कारणले त्यो प्रक्रियामा जसरी भ्रष्टाचारलाई न्यूनीकरण गरिन्छ, सुशासन कायम गरिन्छ, गरिबमुखी र न्यायमुखी काम गर्नलाई रकम जुट्छ। त्यो जुटेको रकमले यस्तै गरिबको चाहिँ के छ भने मैले त अहिले मेरो पाउने सुविधाबाट गरेँ। किन गर्न सकेँ सुविधाबाट भन्दा मेरो गरी खाने अरू पनि धेरै उपाय छ होइन, उद्योग धन्दा छ, गरी खाने मेरो चाहिँ अब व्यवसाय छ, मैले गरी खानलाई व्यवसाय गरेको, राजनीति सेवा गर्न गरेको। त्यस कारणले मैले अहिले चाहिँ फेरि चाहिँ यो पाएको जनताको नामबाट आएको सुविधा जनतालाई नै, जनताकै गरिबलाई नै भनेर यो घर बनाउन स्टार्ट गरेको, सुरु गरेको। यस्तो घर तिनवटा बनाउने मेरो निजीबाट अहिले म बनाउने चाहिँ तयारीमा अगाडि बढिसक्यो। अब बाँकी 997 विधि प्रक्रिया मिलाएर गरिबलाई विशेष गरी विपन्न गरिब अनि सीमाङ्कृत चेपाङ, बोटे, जिरेल होइन, यस्तै यस्तै या हायु विभिन्न किसिमका चाहिँ बनकरियाहरूलाई यो बागमती प्रदेशको 997लाई एउटा यो क्याबिनेटले, यो मन्त्री परिषदले एउटा विधि पद्धति मिलाएर अगाडि बढाएर जाने प्रक्रियामा छौँ। घर सँगसँगै हामी आय आर्जनसँगै जोडेर केही कुरा दिन्छौँ।
यो घर चाहिँ कसरी छनौट भयो ठ्याक्कै भनिदिनु न।
यो घर यहाँको गाउँपालिकाले सबैभन्दा विपन्न गरिब र पीडा र चाहिँ अप्ठ्यारोमा परेको नागरिक मध्ये को छ भनेर गर्दाखेरि यो चाहिँ 9 नम्बर वडाको एकल महिला, श्रीमान पनि नभएको, त्यहाँमाथि पनि दलित, त्यसपछि 4वटा बच्चा भएको, एउटा बच्चा पनि अपाङ्ग रहेको, यो अवस्था भएकोमा चाहिँ यो चाहिँ 5वटा बच्चासहित, 4वटा नि भन्दा अझै पाँचवटा बच्चा भएको, एउटा चाहिँ अपाङ्ग जस्तो भएको। अब यस्तो अवस्थामा यो बच्चालाई चाहिँ लिएर चाहिँ सङ्घर्ष गर्नको लागि एउटा चाहिँ के छ भने छाना पनि नभएको होइन, त्यस कारणले त्यो छाना नभएर अप्ठ्यारो अवस्थामा बसेको कारणले गाउँपालिकाले छनौट गरेकोलाई निर्णय गरेको।
अहिले तपाईँको ठ्याक्कै कार्यकाल 2 वर्ष जति छ। अहिले त्यसमा पनि सरकार बेलुका यो छ बिहानको हो भन्ने अन्यलमा छ। तसर्थ यो तपाईँको अभियानलाई कसरी निरन्तरता दिनुहुन्छ?
सर अब एउटा कुरा के छ भने बिहान के छ बेलुका के छ त तपाईँ पनि भाइ इन्टरभ्यू लिँदा लिँदै बाटा हिँड्दा मर्छ कि के ठेगान हुन्छ? सरकारको कुरा नगर्नु न, व्यक्तिको पनि ठेगान छैन यहाँ।
यो कामलाई चाहिँ कसरी निरन्तरता दिनुहुन्छ?
मान्छे कुन बेला जान्छ थाहा छैन। मुलुकमा अस्वाभाविक र अचानक कहिलेकाहीँ घटना घट्छ, तर लोकतन्त्र जीवितै रहन्छ। लोकतन्त्र तपाईँले जस्तो अहिले मलाई सोध्न, केही कुरा जानकारी लिन, जिज्ञासा लिन तपाईँहरू जस्तोले पाउनु भएको छ नि, यो लोकतन्त्रको कारणले पाउनु भएको छ, यो कुनै अरू व्यवस्था हुन्न। त्यस कारणले मैले के गर्न निरन्तरता दिन्छु भन्ने कुरा यो चाहिँ यो प्रकृति भनेको के हो भन्दा यो हाम्रो संस्कृति हो, संस्कार हो, परम्परा हो। त्यस कारणले म कति दिन बस्ने भन्ने कुरा तय छ होइन। जेनजीको आन्दोलन हुन्छ, जेनजीले यसरी गर्छ भन्ने कुरा त कसैलाई थाहा छैन नि, थाहा छैन नि होइन।
पक्कै पनि
81 हो, तपाईँहरूलाई थाहा थियो?
कसरी?
सुरक्षाकर्मीलाई थाहा थियो?
सायदै थाहा थिएन।
थाहा थियो? अहिले चाहिँ सरकार चलाइरहेको केन्द्रीय सरकारलाई थाहा थियो? थाहा थिएन नि। त्यस कारण कुन बेला के हुन्छ भन्ने कुरा, भुइँचालो कुन बेला जान्छ, आगजनी कुन बेला हुन्छ, एकैचोटि 81 चाहिँ कुन बेलामा घटना घट्छ भने कसैलाई चाहिँ थाहा हुँदैन।
तर पनि यो
त्यो चाहिँ विवाह गरे चाहिँ बाजा बजाएर गर्छन् थाहा हुन्छ, जात्रा गरेको थाहा हुन्छ, यस्तो घटना थाहा हुँदैन कि। त्यस कारण मैले के गर्ने भन्ने कुरा तय छ। मेरो कुरा हो नि त, मैले गर्ने कुरा तय छ।
थोरै थोरै सुनाइदिनुहोस् न।
मैले अघि नै भनिसकेँ, यो प्रदेशभरिको कसरी जनताको गरिबको हित हुने काम हुन्छ, गरिबलाई आएर न्यायसँग जोडिने, गरिबलाई सक्षम र सबल नागरिक बनाउने, गरिबले पनि प्रदेश सरकार भनेको गरिबको सरकार हो भन्ने अनुभूत दिलाउने मेरो मूल लक्ष्य त्यही हो, अरू केही छैन।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूले तपाईँको घर बनाइदिनु भएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ।
योभन्दा अगाडि तपाईँको दिनचर्या कस्तो थियो? उहाँले चाहिँ तपाईँकै घर बनाउनु पर्छ भन्ने उहाँलाई चाहिँ कसरी लाग्यो? दिनचर्या तपाईँको कसरी बितिरहेको थियो?
योभन्दा अगाडि त अब दुःखै थियो, दुःखै गरेर बसिरहेको थिएँ।
कहीँ जागिर गर्नुहुन्थ्यो कि के?
छैन जागिर, म लेबर काम गरेर बच्चाहरू पढाउने खाने गरेर बसिरहेको थिएँ।
कतिजना हुनुहुन्छ छोराछोरी?
मेरो एउटा छोरी, 4 भाइ छोरा।
हजुरको श्रीमान
श्रीमान बित्नुभयो,
कति समय अगाडि?
7 वर्ष भयो अहिले।
के को कारणले उहाँको मृत्यु भएको थियो?
उहाँलाई अल्सर, क्यान्सर, मानसिक यस्तै रोगहरू थियो।
पौतृक सम्पत्ति कति थियो? कसरी म्यानेज गर्नुभएको थियो छोराछोरीलाई पढाउने खुवाउनेदेखि लिएर?
सम्पत्ति त अब 1 रुपियाँ पनि छैन, एउटा पनि छैन। यस्तै अब लेबर काम गर्ने, बिहान गयो भने बेलुका पैसा आउँछ, त्यसैले ल्याउने खाने यस्तै।
कतिको कष्ट थियो?
कष्ट त धेरै कष्ट थियो नि त्यो समयमा। अब अहिले चाहिँ अब अलिअलि भत्ता पनि आउँछ, अब घर पनि बनाइदिनु भयो।
हजुर।
पहिला हेरी चाहिँ अलि सहज भएको छ भनौँ न।
उहाँदेखि लिएर अन्य समाजसेवीहरूले के के सहयोग गर्नुभएको थियो?
सहयोग त गर्नुहुन्छ, मलाई वडाबाट नि गर्नुहुन्छ, बाल क्लबबाट पनि गर्नुहुन्छ, सबैले नै सहयोग गर्नुहुन्छ।
अहिले यहाँलाई बाख्रा पालनको लागि भनेर नगद 20,000 रुपियाँ दिनुभएको छ, यहाँलाई त्यो पैसालाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ?
म अब त्यसलाई बाख्रा किन्छु अनि बाख्रा किनेर पाल्ने।
अब चाहिँ जीवन कतिको सहज अप्ठ्यारो होला जस्तो लागेको छ? सबैले सहयोग गर्नु भएको छ, माया गरिदिनु भएको छ, सरकारले नै दिनदुखीमुखी चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ। अबको जिन्दगी कसरी चल्छ जस्तो लाग्छ?
अब सहजै हुन्छ सायद, अब बस्ने ठाउँ राम्रो भइरहेछ होइन।
हजुर।
अनि त्यो भनेको कुरो अब पछि अब बाख्रा किन्नको लागि सहयोग गर्नुभएको छ, त्यहीबाट अलिअलि पालन पोषण गरेपछि खाने आम्दानी पनि हुन्छ।
अन्तमा यहाँ तपाईँलाई जति पनि समाज सेवा गरिरहनुभएका, तपाईँलाई सहयोग गर्नु हुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गर्ने महानुभावहरूलाई चाहिँ मेरो हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझै त्योभन्दा योभन्दा पनि धेरै सहयोग गर्न सकेको होस्। मभन्दा नि एकदमै कमजोर स्थिति हुनेहरू हुनुहुन्छ कोही त, उहाँहरूलाई मलाई जस्तै गरी सबैलाई सहयोग गर्न सकेको होस् भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।